यहाँ आएपछि कति दुःख गर्न पर्यो आमा तपाईँलाई?
अबे मैले साह्रै दुःख भयो बाबु। पहिला हामी यसरी दाल भात आलुहरू मासु यो ब्रोइलर मासुहरू थाहै हुन्न है। पहिला हामी बलमले साग अनि सिस्नो अनि लिउरो, त्यो अब पानी लिउरो भन्छ नि, उनीहरू टिपेर मेला पाततिर त्यसरी टिपेर पिठो लगेर काम गर्दाखेरि त्यसरी त्यहीँतिरै टिपेर पकाएर ढेँडो पकाएर खाने थियो है मैतातिर। अनि यहाँ आएर नि त्यसै हुन्थ्यो धेरै बेरसम्म। आजकल मात्रै हो, त्यो बेलामा त त्यसरी दुख बिमारी पनि आएको थाहा पाएन। आजकल त मिठो मिठो खाछ अनि राम्रो राम्रो लाग्छ। झन् आजकल दुख बिमारी बढी हुन्छ, कहिले धेरै जस्तो ज्वरो ताप हुन्छ। अर्कोनिर गएर अब आफूले सही गर्नुपर्ने है, सही गर्ने नजानेपछि त यो आँखा त भए नि भयो नभए नि भयो जस्तो लाग्छ। कति नराम्रो रमाइलो कति नहुने, रुनु मन मात्रै लाउने, के गर्ने कसै त के भन्ने, आफै गल्ती भयो है। पाखो खनेर काउनु छरेर खेती गर्ने थियो। त्यहाँदेखि पारी गएर पिँडालु पख खरिया खनेर पिँडालुको खेती गर्ने थियो है। उहिले त नारायण गरेपछि त अब त्यो दिनमै हुन्छ, मेलामा जाने ऊ पनि डोकामा बच्चा हाल्छ, त्यहाँदेखि त्यसको माथि घुम हाल्छ है। त्यहाँदेखि त आँसी कोतालो लिएर जान्छ, मेला त्यो दिनमै गर्छ, त्यहाँदेखि त गरे नै हुन्छ।
मेलामा जाने सायद त्यही दिनमा गर्छ।
ए
सायद त्यही दिनमा त नारायण गर्ने दिनमै गर्छ। त्यहाँदेखि त अब आफ्नो काम आतुरै छ, गर्ने मान्छे पाएन गरिहाल्छ। खैले के गर्ने, आजकल त फेरि सक्नेहरू बजारमा गएर पढ्नुहुन्छ, बुहारीहरू पनि बजारमै बस्नुहुन्छ, छोराहरूले कमाएर बच्चा स्वास्नीहरूसित दिन्छ। हामी त कहिले कहिले मात्रै, हामीतिर त कहिले कहिले मात्रै आउँछ, सहरमै बस्नुहुन्छ। हामी त खोइ घरमै हो नि, अब सहरतिर बसौँ भने हामी पहिला जस्तो हुनु पाइएन, यहाँ त खुल्ला हुन्छ। अनि सहरमा फेरि त्यसरी घुम्नु पाएन, यहाँ जस्तो खुल्ला हुन्न भनेको गफाहरू गर्छ। उसले म पनि देखेन, मैले ऊ पनि देखेन त्यो बेलामा है।
हजुर। ए
त्यो तपाईँले जानेको कर्मले देख्यो होला। पहिला हामी त जसरी नै मिलेर बस्ने, त्यसरी सासूले नराम्रो, नन्दा आमाजुहरू नराम्रो त्यस्तो नभन्ने क्या। हामी त मिलेर धेरैसम्म हामी सँगै बसेको, जानु पनि धेरै थियो। पहिला पहिला पखरातिरै बगेर मट्टितेलहरू नुनहरू ल्याउँथ्यो है। यहाँ हाम्रो दुई बहिनी छ है, दिदी र म मात्रै, एउटा छोरा भएर बाबा नभए पनि एउटा छोरा भए त आमाको इज्जत हुन्थ्यो जस्तो लाग्छ। सबैभन्दा खुसी भएको दिन मेरै छोराहरू बर्थडे हुने बेलामा रुनु मन पनि लाग्थ्यो, खुसी पनि लाग्थ्यो।
खुसीले खुसीले रुन मन लाग्यो।
पहिला हामीले दुःख गर्न समय गऱ्यो, आजकल छोराबुहारीहरूको कमाइ खाएर बसिराखेको छ, अझ बसिरहेको छ है। अनि दुःख बिमारी नहोस्।
पहिले लाउन मन लाउने बेलामा यस्तो कपडा आएन, खानु मन थियो, खाना आफूले गरेको खेती त्यो छ त्यही खानु पर्थ्यो। अहिलेको जस्तो पैसा छ भने दिनु दिनु दसैँ हुन्छ, चाड हुन्छ।
सुनाइदिनुहोस् न।
म भुजुङ गाउँको चेलीबेटी हो, अनि मेरो गाउँ भुजुङ गाउँ ठुलो गाउँ छ, अनि राम्रो पनि छ।
यो बक्खु यो आफैले बुन्नुभएको है आमा?
मैले बुनेको हजुर, उ त्यो डल्लाबाट फेरि किल्ला गाडेर यसो यसो गरेर गर्छन् त है, यो बोकुहरू हो।
यो डल्लाबाट अनि यसलाई तान बुनेर बुन्ने हो आमा?
हजुर, किल्ला गाडेर त्यो धागो डल्लो दुइटा गरेर।
ए यसलाई अनि तपाईँले बुनेर क्या आमा, यसलाई बेच्ने हो कि घरकै युजको लागि हो?
हजुर, लानेहरूले लान्छ भने बेच्नु नै हुन्छ।
यसलाई कति पर्छ नि बेच्नुभयो भने?
यसले थरी थरीको हुन्छ, हेरी हेरी हुन्छ।
कतिदेखि कतिदेखि कतिसम्मको पर्छ?
10,000देखि 8,000, 7,000, 8,000, 6,000 जतिको हुन्छ।
अनि यो 10,000को बुन्न तपाईँलाई कति समय लाग्छ नि?
समय त उस्तै हो सबै। पहिला यसरी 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 थियो है, यसरी दुईवटा थियो। अनि यो दुईवटाको नसा नसा यो यसरी गरेर यहाँ यी दुईवटा छ नि, यो बाँड्ने। राम्रो राम्रो भएर हाम्रो दुईजनाको आशीर्वादले तपाईँ पनि सधैँ राम्रो भएर भाग्य मान्ने होस् बाबु। ल आशीर्वाद छ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार।
उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 418औं श्रृङ्खलामा आज हामीले लमजुङ जिल्लाको घनपोखरा भाचेमा जन्मेर 35 वर्षमा विवाह गरी 8 सन्तान जन्माई 5 सन्तान हुर्काउनुभएका हिमबहादुर गुरुङ बा र उहाँकी धर्मपत्नी टुकु गुरुङ आमासँग उहाँहरूको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। गुरुङ दम्पतिको जीवन भोगाई पनि नौलो नै रहेछ। टुकु आमा ब्रिटीस लाहुरेकी छोरी हुनुहुँदो रहेछ। बाले बच्चैमा मामा घर ल्याएर छाडेर गएपछि कहिल्यै नेपाल नफर्केको र मामा घरमा आमाले साह्रै दुःख गरेर हुर्काएको कुरा र अलि नौलो कुरा चाहिँ दुवै दम्पतिको पहिला अन्त अन्तै बिहे भएको र दुवैको घरबार बिग्रेपछि उनीहरूको भेट भएको रहेछ। अर्थात् आफन्तहरूले पछि भगाएर बिहे गरिदिएका रहेछन्। माइती गाउँबाट श्रीमानको घर आउँदा मन दुखेर रुनुभएकी आमाले जीवनमा धेरै दुःख कष्ट भोग्न परेको रहेछ। तरुनी हुँदा रोदी घरमा रमाएकी आमा बक्खु राडी बुनेर यो उमेरमा समय व्यतीत गर्नुहुँदो रहेछ भने बाले काठको काम गरेर समय बिताउनु हुँदो रहेछ। सुत्केरी हुँदा न्वारनकै दिन मेला जानै पर्ने अचम्मको चलन सुनाउने गुरुङ दम्पति हाल सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ उहाँहरूका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते।
हजुर नमस्कार।
आमालाई पनि नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
बा पनि सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
औषधि खान पर्छ पर्दैन बा?
पर्छ।
औषधि खान पर्छ?
हजुर।
के को औषधि खानुहुन्छ?
यो एक थरी मुटु सम्बन्धीको, एक थरी खैरको खान्छ।
ए, अनि आमाले चाहिँ औषधि खान पर्छ पर्दैन?
पर्छ।
के को खानुहुन्छ आमा तपाईँले?
मैले अनि प्रेसरको औषधि खानुहुन्छ। अनि यहाँ यो यहाँ गालामा पहिला त दुखेन, कति वर्ष भयो कुनि यो गालो हुने खान्छ, त्यो नसाको भन्छ है।
ए, अनि पेट भर्नलाई अहिले के खानुहुन्छ नि?
हजुर।
पेट भर्नको लागि खानेकुरा के खानुहुन्छ नि?
अनि ढिँडो फाँडो सबै खान्छ।
ढिँडो फाँडो दाल भात तरकारी सबै खानुहुन्छ।
हजुर हजुर।
तपाईँको बैंसमा खाने ढिँडो फाँडो दाल भात तरकारी र यो उमेरमा खाने खानामा कति फरक आइछ नि आमा?
धेरै फरक छ बाबु। पहिला हामी यसरी दाल भात के अरे आलुहरू मासु यो ब्रोइलर मासुहरू थाहै हुन्न है। पहिला हामी के अरे यो बलमले साग अनि सिस्नो अनि लिउरो, त्यो अब पानी लिउरो भन्छ नि, उनीहरू टिपेर मेला पाततिर त्यसरी टिपेर पिठो लगेर काम गर्दाखेरि त्यसरी त्यहीँतिरै टिपेर पकाएर ढेँडो पकाएर खाने थियो है मैतातिर। अनि यहाँ आएर नि त्यसै हुन्थ्यो धेरै बेरसम्म। आजकल मात्रै हो यो बजारको मिठो मिठो भन्ने के भन्ने,
त्यो बेलाको स्वादिलो कि अहिलेको स्वादिलो आमा?
त्यो बेलाकै सजिलो होला बाबु। त्यो बेलामा त्यसरी बिमारीहरू केही थाहा थिएन है, अनि टाउको नि दुखेन त्यो बेलामा, बल पनि भएको है। अनि त्यो बेलामा त त्यसरी दुख बिमारी पनि आएको थाहा पाएन। आजकल त मिठो मिठो खाछ अनि राम्रो राम्रो लाग्छ, झन् आजकल दुख बिमारी बढी हुन्छ, कहिले धेरै जस्तो ज्वरो ताप हुन्छ अनि जजायो प्रेसरै हो भन्छ, के के हो भन्छ है। त्यहाँदेखि त आजकलै बिमारी ज्यादा आउँछ।
बालाई अहिले यो उमेरमा सबभन्दा खाँदा जिब्रोमा स्वाद आउने मिठो हुने के खाँदा हुन्छ अहिले? यस्तो खाना पाएँ भने मेरो मन आनन्द हुन्थ्यो भन्ने के हुन्छ बा अहिले?
अरू त केही भएन, त्यो बिहान चिया खाने, त्यहाँबाट खानाको लागि त म यही खाना पाए मिठो हुन्थ्यो भन्ने मेरो मनमा छैन।
बेलुका सिया खानुहुन्छ खानुहुन्न नि? बेलुका सिया खानुहुन्छ खानुहुन्न नि?
चिया
सिया सिया।
पहिला खाने थियो, आजकल खाँदैन।
पहिले खान्थ्यो, अहिले यो बिमार भएको थियो।
ए, अहिले घरमा बस्दा तपाईँ के गरेर बस्नुहुन्छ यहाँ घरमा अहिले?
अहिले चायको धन्दा, त्यही फर्निचर अलि काठको काम गर्ने छ, त्यहाँबाट त्यही हो।
त्यही भएर यो राख्नुभएको रहेछ। त्यो रन्जा लाउनलाई होइन भाइ?
हजुर।
आमाले के गरेर बस्नुहुन्छ नि अहिले?
म पहिला पहिला जस्तो काम आजकल गरेन। अनि यो तल्लोको यति मात्रै गर्नुहुन्छ। हिउँदोको खेती यिनीहरू हो।
अनि अलिअलि उनीहरू गर्छ, अनि यताउता निउतोमा हिँड्ने, अनि घरमा हुँदाखेरि यो बारीहरूको काम गर्ने, त्यति हो।
तपाईँ जस्ता आमाहरूले मलाई के भन्नुहुन्छ भने हाम्रो बैंसमा यी हत्केला धेरै खियाम बाबु, अहिले पनि काम नगरी बस्यो भने सक्सकाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ।
हो, हुन्छ, त्यस्तै हो।
तपाईँलाई पनि त्यस्तै हुन्छ?
अनि के अरे कता कहिले कहिले वनतिर दाउरा घाँस खोज्न जाने, आजकल भैँसी छैन, पहिला अब ल्याउने हो। अस्ति के अरे दसैँमा मासियो, अनि आजकल वनमा गएको पर्दैन है, वस्तु छैन।
नत्र आफै जानुहुन्थ्यो घाँस दाउरा गर्न?
साँधै जाने हो दिनदिनै।
ए।
पोहोरतिर त अहिले एकछिन मात्रै हो।
तपाईँको गाउँमा म आज पहिलोचोटि आएको आमा होइन, तल पुछारदेखि त ऊ माथि पुगेर यहाँ तपाईँको घरमा फेरि फर्केर आएँ।
हजुर।
प्राय मान्छे बुढाबुढी पनि सबै काम गर्ने क्या, त्यत्तिकै बसेको कोही पनि पाइनँ मैले।
हो, गर्छ, कामै गर्छ।
अहिले पनि यो उमेरमा पनि है बुढाबुढी भएपछि कति मान्छे त हुन्छ नि, ओहो म बुढी भएँ अब सक्दिनँ भन्ने नगरिकन आफै खटिएर काम गर्ने क्या।
कामै गर्न मन लाग्छ बाबु, चकचक चकचक लाग्छ।
बाला पनि त्यस्तै हुन्छ?
म एकछिन बस्न मन हुँदैन, काम छैन भने उहाँको माइला दाइ पुतली बजारनिर गएर बस्नुहुन्छ। यहाँबाट यता उहाँको भिनाजु छ लामा, कहिले त्यहाँ बस्छ। यहाँबाट अरू अरू बेलामा उनीहरूलाई फुर्सद हुँदैन, लाइन छैन भने फर्निचरमा जान्छ, यो मिलमा जान्छ, यो डाँडा दोकानतिर त्यसरी घुम्छ।
त्यसरी आफ्ना उमेरका मान्छेसँग कहिले कहिले फुर्सद भएर गफ गर्न पर्यो भने कस्ता गफ गरेर बस्न मन लाग्छ नि? गफ के गफ गरेर भन्नुहुन्छ?
उहाँको माइला दाइले पुरानो पुरानो कुराहरू गर्छ, गफ गर्छ। फर्निचरमा गयो त्यही फर्निचर काठको काम गर्छ। यही मिलमा गयो भने यो अरू अरू गफ पाउँदैन, त्यो घडी बनाउँछ, अरू अरू बत्ती बनाउने त्यो हेऱ्यो।
आमा कहिले कहिले त्यसरी अरू वरिपरि छिमेकीहरूसँग गएर गफ गर्ने गर्नुहुन्छ गर्नुहुन्न?
धेरै जस्तोमा के अरे सभा मिटिङमा हिँड्यो मात्रै, धेरै जस्तो म अझै घरमा डुल्दैन बाबु।
ए, नत्र त्यसरी कहिले कहिले त्यसरी मिटिङमा जाँदा आफ्नो दिदीबहिनी आफ्ना उमेरका मान्छेसँग भेट्दा गफ कस्ता प्रकारका गफ गर्न मन लाग्छ?
खोइ के भन्ने त आजकल आफ्नो दुन्दिरी मेरै उमेरको मान्छेहरूसित खोइ हामी त पहिला जस्तो काम गर्न सकेन। आजकल पहिला हामी नोकर गरेर हिँड्थ्यौँ है, दिनमा कहिले ट्यामको घटी ट्याम 2-3 घन्टाको 2 घन्टाको ट्याम गरेर 3 चोटि हाल्ने नोकर पनि गरेको थियो, नोकर भन्थ्यो क्या। अनि मकै गोड्नलाई, काउनो गोड्नलाई, अनि कोदो रोप्नेलाई, अनि फेरि यो बाँझो खेत, अब यो बाँझो हुन्छ है, यो तोरी उगाएपछि त बाँझो हुन्छ, अनि पछि जेठमा काउलो तास्छ, अनि सबै नोकरा गर्छ, त्यसरी गर्ने थियो। अनि हामी आमाहरू हामी पहिलाको नोकरा गर्ने साथीहरू हुँदाखेरि खोइ आजकल त हामीहरू भेट्नै पाइएन, मान्छे त यहीँ छ, मान्छे त यहीँ छ, अब आफ्नो आफ्नो घरमा कुरेर बसेको छ। हामी यसरी के अरे कार्यक्रमबाट भेटे मात्रै तपाईँको घरमा म आउनु नि भएन, मेरो घरमा तपाईँ आउनु नि भएन है। पहिला जस्तो हामी एकै ठाउँमा पकायो खायो, अनि रातिमा पनि कहिले कहिले सँगै सुत्थ्यौँ हामी है, धेरै थियो आमाहरू। अनि आजकल त एउटा आमा त बित्यो बिचरा आत्तिको यो भदौ असोजतिर, अनि हामी त सबै छ अर्को त। अनि खोइले के गर्ने, आजकल त फेरि सक्नेहरू बजारमा गएर पढ्नुहुन्छ, बुहारीहरू पनि बजारमै बस्नुहुन्छ, छोराहरूले कमाएर बच्चा स्वास्नीहरूसित दिन्छ। हामी त कहिले कहिले मात्रै, हामीतिर त कहिले कहिले मात्रै आउँछ, सहरमै बस्नुहुन्छ। हामी त खोइ घरमै हो नि, अब सहरतिर बसौँ भने हामी पहिला जस्तो हुनु पाइएन, यहाँ त खुल्ला हुन्छ। अनि सहरमा फेरि त्यसरी घुम्नु पाएन, यहाँ जस्तो खुल्ला हुन्न भनेको गफहरू गर्छ।
तपाईँ जन्मेको कहाँ हो आमा?
मै त मेरो भुजुङ गाउँ।
भुजुङ? भुजुङ भनेको उता
यता यो नासरको, यो यहाँदेखि नासरको निस्किन्छ गल्ले गाउँ, गल्ले गाउँ अनि नायो डाँडा, घनपोखरा डाँडा भन्छ यो माथि है, त्यहाँदेखि हामी उतै जानुपर्छ पारी।
ए, भनेपछि हिँडेर जाँदा तपाईँलाई त्यतिखेर कति समय लाग्थ्यो?
अब पहिला पहिला त यहाँतिर अनि माइत जाने भनेर यहाँतिर 1 बजे 1:30 बजेतिर घरबाट निस्केर जाँदाखेरि भरे त्यहाँ के अरे यो चैत वैशाखतिर त 3:30 बजे 4 बजेतिर पुग्थ्यो, 4 बजेतिर।
ए, तपाईँ जन्मेको घर त्यतिखेर क्या आमा, तपाईँ अलिअलि सानसानो भएर अलि हुर्काउँदा बुझ्ने हुँदाखेरि चाहिँ तपाईँ जन्मेको घर कस्तो थियो?
हजुर, घुमारी घर थियो बाबु।
घुमाउने घर। ए अँ
मामाको घरमा थियो है, मामाको घरमा। म त त्यसरी हो, मेरो दिदी र म त मेरो बाउ ब्रिटिसको रहेछ, अनि मलेसियामा पाएको अरे जन्मिएको क्या।
अँ ए अँ
अनि त्यहाँबाट आएर मामाको घरमा बस्यो।
अँ
अनि बाबा फर्केर गयो अरे, दिदी र आमा मामाको घरमै बसेको थियो अरे। अनि बाबा त्यहाँदेखि गएपछि त आउँदै आएन अरे।
ए,
हामी त मामाहरूले पालेको दुईवटा बहिनी मात्रै छ।
तपाईँको आमाको सन्तान दुईवटा छोरी।
हामी दुईवटा छोरी मात्रै, बाबै नआएपछि त त्यहाँबाट जन्मिएर आएको अरे है।
अँ
अनि त्यहाँदेखि आएको अरे।
जस मामाका आमाले मामाले हुर्काउनु भयो। ए, तपाईँहरू दुईजना दिदीबहिनीलाई हुर्काउन तपाईँको आमाले त्यतिखेर गरेको दुःख, तपाईँका मामाहरूले गरेको दुःख के के देख्नुभयो नि त्यतिखेर?
मामाको घर घुमाएर त्यस त्यतिखेर के भन्ने त खोइ, अब आजकल पो पैसा पो भयो, जे कुरा नि पाउँछ है। त्यो बेलामा त अब त्यसरी सारातिर के अरे चामल पनि नआउने है, अनि त्यो जे कुरा पनि नआउने के त्यो बेलामा त नपाउने।
किन्छु भने नि नपाइने।
अनि खेती गरेर मामा दुईवटा मामा लाहुरे थियो इन्डियाको है। अनि बाजे त मैले देख्नु भएन, बजे त देखेको थियो आमाको मम्मी क्या।
ए
अनि आमा मामाहरूले अझ बज्याहरूले खेती गरेर खाने थियो। हामी सानो सानो हुँदाखेरि अब पाउने र नपाउने त थाहा त छैन है। त्यो बेलामा बिसा गर्दाखेरि बिसा अब आफ्नो घरमा खेतीले पुगेन, कहिले फेरि आसिनाले आउने लाने, कहिले के के हुँदाखेरि खेतीले पुगेन।
अँ
त्यो बेलामा त त्यसरी सारातिर पनि नआउने, अझ नपाउने, फेरि कता कता त्यो गाउँमा आसिनाहरू परेर सबै लागेपछि त्यो गाउँमा छँदै छैन है अन्न भनेको, टाढो टाढो जानुपर्ने। के भन्छ अरे त्यो बेलातिर मैले चिनेको कुराबाट सुन्दरी बजार भन्ने ठाउँमा गहुँ आएको थियो अरे, गहुँ र मकै, त्यो के अरे इन्डियाबाट आएको होला नि त है।
अँ अँ
मकै पनि यति यति लामो गहुँ ल गाउँ गाउँमै दिए अरे, त्यो आसिना आएर लाँदाखेरिको कुरो। त्यसरी गाउँ गाउँमा बाँडेको छ अरे, लु जाने रे भनेर गाउँमै जाँदाखेरि मेरो दिदी गएको थियो। म त अलि सानो सानै होला, म त गएन। अनि दिदीहरू जाँदाखेरि वाडा वाडामा बाँडेर 5 पाथी पाथी त्यसरी बोकेको थियो अरे बिचरा दिदी। घरबाट सधैँ अझ घरबाट एउटा त जानै पर्ने क्या। अनि त्यसरी दिदीले 3 पाथी बोकेको थियो अरे, त्यसरी गएको। अनि त्यो कसरी खायो त्यो पनि थाहा छैन मैले।
हुन्छ, अरू अरू कुरा गरौँ। बा जन्मेको घर कुन हो? तपाईँ जन्मेको घर
मेरो म जन्मेको घर त यहाँ थियो, भत्कायो।
त्यहाँ थियो पहिला।
हजुर।
ए, त्यो घर कस्तो थियो नि?
तल टौ भन्छ हामीले, तल पनि मान्छे पस्ने, माथि पनि मान्छे पस्ने, त्यस्तो थियो, खरले छाएको।
अँ अँ को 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 हुनुहुन्थ्यो त्यो घर? अनि को को हुनुहुन्थ्यो त्यो घरमा?
त्यो बेलामा म अलिअलि बिम्जिँदा बजे मेरो बजे रहेछ, बजे बित्यो। त्यहाँबाट बा आमा दिदीहरू, एउटा बहिनी एउटा भाइ, अरू चारवटा बहिनी चारवटा दिदी थियो, एउटा फुपू,
भनेपछि दुईवटा छोरा, तपाईँको आमाका छोराछोरी दुईवटा छोरा, छोरी कतिवटा?
छोरी पाँचवटा।
पाँचवटा।
हजुर।
त्यो सातजनालाई हुर्काउन पाँचवटा छोरी दुईवटा छोरा हुनुभयो।
छवटा दिदी, छवटा
छवटा बा।
अँ, त्यो ल आठजनालाई, तब त्यो आठजनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख तपाईँले के के देख्नुभयो नि?
बा आमाले के भन्ने, कोही बा आमाले कोही ऊनको काम गर्ने, ऊनको काम गरेर भोको बेच्ने, राडी बेच्ने, त्यसो गरेर बाउले अरू बाउको अरू काम थिएन, गोरु जोत्ने, बाजेले त्यो भैँसीबाट।
तपाईँ सानो हुँदा आमाले खानेकुरा के दिनुहुन्थ्यो नि?
त्यो बेलामा धानको भात मागो दियो, कहिले धानको भात पनि अलिकति, कोदो ढेँडो पनि अलिकति, दिउँसो बिहान त्यसरी।
आज यो उमेरमा तपाईँकै अर्को पछि बनाएको घर यो पछि बनाएको घरको आँगनमा बसेर हामी कुरा गरेका छौँ।
यो उमेरमा आफ्नो बालाई आमालाई सम्झनुहुन्छ कि सम्झनुहुन्न?
सम्झन्छ।
सबभन्दा बढी के कुरा याद आउँछ?
सबभन्दा
बाको के याद आउँछ, आमाको के याद आउँछ,
बाउले कुनै बेलामा चाहिएको कुराहरू अलि बाले भनिरहेको त्यो याद आउँछ।
अनि आमाको नि?
आमाले पहिले त्यो भोक लाग्ने बेलामा, अहिले पनि भोक लाग्यो भने त्यो बेला त्यो आमालाई सम्झिन्छ नि। त्यस्तै त्यो भोक लागेको बेलामा आमाले खाना दिन्थ्यो, खाजा साजा। त्यस्तै अहिले पनि भोक लाग्यो भने मेरो आमाले यस्तो दिन्थ्यो भन्ने याद आउँछ।
आमालाई त बाको त अनुहारै याद छैन।
छैन बाबु, मैले त यादै छैन।
बा त ल्याउनु भयो सानैमा, छोडेर जानुभयो, त्यसपछि उतैको उतै हराउनु भयो है। अब आमालाई कतिको सम्झनुहुन्छ नि आमा अहिले?
हजुर। आमा त बिचरा अब बाबुले अझ बाउ नआउने, हामी दुईजनाले पाल्न समस्या भयो। आमाको त घरिघरि यादै आउँछ आजकल पनि।
सबभन्दा बढी के कुरा याद आउँछ?
के अरे के भन्ने त त्यो बेलामा अब खाना नपुग्ने है, अनि पैसा नहुने, अब बाउले दिए अब पैसा पाउँछ त, अब पैसा नहुने, अनि त्यो बेलामा फेरि पैसामा किन भने पनि अन्नहरू नपाउने, टाढै जानुपर्ने, आफैसित अब बुढा छैन है। अनि त्यसो भएर आमाको बेसरी दुःख भयो। अनि आमाले त्यसरी दुःख दुःख हुँदै हुँदै आफू पनि त्यतिकै बित्यो है, त्यही याद आउँछ।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो?
सानो हुँदा कपडा त आउँछ, कपडा त्यो बेलाको अनुसारको अलि सस्तो सस्तो मोलको कपडै आउँथ्यो नि है।
के नाम भन्थ्यो त्यो तपाईँले लाउने त्यो सानो बेलाको कपडालाई नाम के भन्थ्यो?
ज्याम्फरा भन्थ्यो, यहाँतिर फरर भएको। चल्लो पनि त्यहीँ हुने, फरिया पनि तल पनि त्यहीँ हुने, त्यस्तो हुन्थ्यो।
ए बाले सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
दाउरा, हजुर, बाक्लो भएको दाउरा लाउने।
दौरा। ए ए अनि खेल्ने कुरा सानो हुँदा के खेल्नुहुन्थ्यो? खेल्ने कुरा।
खेल्ने कुरा त्यो बेला स्कुलको नामै थिएन। बल्ल अलिअलि ठुलो भएर बल्ल स्कुल आएको हो।
तपाईँले पढ्न पाउनुभयो?
पढ्न त पायो।
ए पढ्नुभयो। ए
पढेर मैले 27 सालमा 8 पास गरेको।
ए आमाले पढ्न पाउनुभयो?
कति पढेन बाबु मैले त, अब पहिलेदेखि नै अलि समस्या समस्या है, बाबा र आमा सँगै भएर बसे भयो, अनि छोराछोरीको के अरे ऊ हुन्छ त है, राम्रो हुन्छ। अब बाबा नहुने, आमाले बिचरा मामुको घरमा पालेर बस्ने, कति पढ्दैन मैले त, मैले नि
अहिले त पढ्न नपाएर कतिको पछुतो लाग्छ नि आमा अहिले?
खोइ त अब पछि त अर्कानिर गएर अब आफूले सही गर्नुपर्ने है, सही गर्ने नजानेपछि त यो आँखा त भए नि भयो नभए नि भयो जस्तो लाग्छ।
बिहा कति वर्षमा भएको तपाईँको?
म खोइ मैले याद नै गरेन त्यो बेलामा।
कति वर्ष तपाईँ र तपाईँको उमेर कति वर्ष फरक हो?
कुनै म त
6.5 वर्ष भन्थ्यो कहिले त।
6.5 वर्ष फरक। ए
याद भएन।
कसले कसरी जुराएर बिहा भयो तपाईँहरूको? कसले मागेको आमा?
आफ्नै के अरे मेरो माइतमा दाइको बुढाको दिदी आएको थियो है, त्यहाँ बिहा भयो भएको। अनि आफ्नो बाउहरू पनि, बाउहरू पार्ने पनि त्यहाँ थियो आफ्नो भाइ खल्काको। अनि त्यो बाउ र आफ्नो दिदीले मलाई त्यो बेलामा फकाएर ल्याएको।
ए फकाएर।
हजुर।
त बिहा गर्दाखेरि माग्न जाने त्यस्तो नगरिकन त्यसै फकाएर।
अँ अँ अँ
उहाँ पनि पहिले पहिले बिहा भएको, सम्बन्ध विच्छेद भएको।
ए उहाँको तपाईँको
मेरो पनि त्यस्तै हो।
हजुर।
मेरो पनि पहिले बिहा गरेको, सम्बन्ध विच्छेद भएको,
अँ
ए भन्नाले तपाईँको बिहा पहिले अन्त्य भएको थियो,
पछि पछि पछि
हजुर।
त्यहाँबाट तपाईँको छुटेर फेरि उहीँ मामा कहीँ बस्नुभयो, अनि मामा कहाँ बस्यो होला फेरि फकाएर ल्याउनु भयो।
हजुर। हजुर।
तपाईँको पनि पहिला अर्कै बिहा भयो, अनि श्रीमती अन्त्य गएपछि या सम्बन्ध विच्छेद भएपछि तपाईँ यहाँ एक्लो हुनुभयो।
अँ
दुइटै एक्ला एक्ला भएका परेर जोडी उपरवालाले लेखेको कुरा हुन्छ अरे क्या, त्यो सबै कुरा लेख्छ अरे, त्यो तँलाई यो पर तँलाई यो पर भनेर भन्छ अरे।
उसले म पनि देखेन, मैले ऊ पनि देखेन त्यो बेलामा है।
ए
त्यो तपाईँले जानेको कर्मले देख्यो होला।
कस्तो लागेको थियो आमा त्यहाँ उहाँबाट यहाँ आउँदा, त्यसै फकाएर ल्याउँदा अनि यो ठाउँ देख्दा कस्तो भएको थियो?
पहिला त्यसरी भर्खर आउँदाखेरि हाम्रो त्यहाँ त गाउँ त फेरि बाक्लो छ, अनि साथीहरू रोटी गरेर बस्ने बेलातिर है, अनि आफ्नो परे मैमा भन्छ, पुरुष के अरे ठिटाहरूले त्यसरी के अरे बस्दाखेरि हामी नोकर गरेर ठिटा ठिटिनीहरूसँगै नोकर गरेर हुरुरै गरेर हिँड्ने गर्ने गर्दाखेरि यहाँ आउँदाखेरि त के अरे भर्खर आउँदाखेरि त कति नरमाइलो, कति नहुने, रुनु मन मात्रै लाउने, के गर्ने, कसैले के भन्ने, आफै गल्ती भयो है। अनि यहाँ पहिला पहिला के भन्छ भने त्यहाँको पनि खुटो यहाँको पनि खुटी, अनि त्यसरी जो मिलाइदिने भनेर उनीहरू पहिले म त हुने रहेछ। त्यहाँदेखि त ग्रुप भएर यसरी मुख हाल्ने रहेछ मसित है। मैले अर्कोसित गरे पनि त्यस्तै हो। अनि त्यसरी ग्रुप आउँदाखेरि त कुरा कति नआउने, मन लुदुलुद काम्याउने, त्यहाँदेखि त कुरै नआउने, ल यसो भएपछि त हुन्छ भनेर त्यतिकै त्यतिकै ल उठ उठ जाउँ, ल उठ उठ जाउँ भन्ने रहेछ है। त्यतिकैमा आयो। त्यहाँदेखि त यहाँ आउँदाखेरि त भर्खर आउँदाखेरि त अब के अरे छिमेकी छिमेकी पनि नहुने। पहिला त्यो घर मात्रै हो, यो पछाडि हामीले बनाएर भयो दुई घर भयो त है, एउटै घर। अनि अर्को कोही नचिन्ने। अनि मेरो मसित आउने, म पठाउन आउने साथीहरू मैमाहरू गइसक्यो। म त झन् के अरे साह्रै नरमाइलो भएको थियो त्यहाँ। त्यसो हुँदै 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 पछाडि पछाडि बच्चाहरू भयो।
को तपाईँलाई लिएर आउँदा बाको घर को को हुनुहुन्थ्यो?
को को हुने त सासू र बुढा थियो, सासू थिएन, मैले भेटेन है। त्यहाँदेखि त आमाजुहरू थियो, एउटा नन्दा थियो।
दाजुभाइ छुट्टिसक्नु भएको थियो बाको भाइ र दाइ?
छुटेन, म आए धेरै पछि छुटेको। अनि एउटा भाइ छ अहिले, त्यो मुली घरमा भाइ जान बसेछ। अनि हामी छुटेर यता आयो।
प्राय यो क्षेत्री बाहुनहरूको चाहिँ सासु ससुरा एकदम रुखा कडा देखेँ, तपाईँको गुरुङहरूको कस्तो हुन्थ्यो आमा यो सासु ससुराहरू त्यतिखेर?
हामी त आजकलको भने आजकलको छोराबारीहरू भने अलि बेग्लै हुन्छ कि जस्तो लाग्छ है। पहिला हामी त जसरी नै मिलेर बस्ने, त्यसरी सासूले नराम्रो, नन्दा आमाजुहरू नराम्रो त्यस्तो नभन्ने क्या। हामी त मिलेर धेरैसम्म हामी सँगै बसेको, जानु पनि धेरै थियो, भताभतिनी पनि यहीँ थियो, के अरे नन्दाहरूको आमाजुहरूको फुल धेरै थियो। अनि ससुर बुढा नि लाहुरे होइन, मेरो बुढा नि लाहुरे होइन।
यो प्राय जसो क्या बा यो गुरुङ कल्चरमा छोरा भएपछि लाहुरे हुने चलन बरु अहिले चाहिँ पढेर अरू अरू पेसा व्यवसाय गर्ने पनि छन्, तर तपाईँको उमेरका बेलाका बाहरू प्राय लाहुरे भएको देखेँ, तपाईँलाई लाहुरे हुन मन लागेन?
त्यतिकै
म बाले लाहुर नजाने, हामी सक्दैन काम, खेत बनाउनु, खेत जोत्नु पर्यो, के गर्नु पर्यो, नगए पनि हुन्छ, यहीँ हुन्छ भनेर लगाइदियो। अहिले खेत न खेती गर्न सक्नु, न भर्ती हुनु पाउनु।
अहिले लाहुरे नभएर पछुतो लाइछ, पछुतो लाखा अहिले।
हजुर त लाउने भयो भने
लाहुरे हुन पाए भए अहिले पेन्सन खाएर बस्न पाइन्थ्यो।
पेन्सन खाएर बस्न पाइन्थ्यो नि।
अरूहरूले साथीहरूले कहिले लाहुरे हुन जाम भनेर भन्ने त्यस्तो चलन भएन?
एकपटक त गएको, त्यहाँबाट गएन।
ए।
तौली होसामा पुगेको, त्यहाँबाट फर्केर आएको थियो, त्यहाँबाट गएन। अरू त गएर पनि भर्ती भयो।
ए। बाको कतिको साथ पाउनुभयो माया ममतामा, दुःख पर्दाखेरि कतिको माया ममता गर्नुहुन्थ्यो बाले?
बा अर्को जस्तो नराम्रो बोल्दैन, अनि अर्को जस्तो के अरे अन्धै रैसी खाएर घरमा कल गर्ने केही छैन, बानी राम्रो छ, मान्छे नराम्रो भयो नि।
आमाले कति माया गर्नुहुन्छ? आमाले कति माया गर्नुहुन्छ?
माया गर्ने रिसाएपछि कसले गर्ने माया, मुखमा जे आयो त्यही बोल्दैन मैले।
आमाले गाली गर्नुहुन्छ? आमाको बढी रिस उठ्छ? तुलो तुला क्या बा, जोहनी तुला हुन्छ नि, जोहनी कुरा, तपाईँको माया बढी झुक्छ कि आमाको माया बढी झुक्छ होला यसरी जोहे भने? अनुमान गर्नुहोस् न, मेरो जो मैले बढी माया गर्छु बुढीलाई भन्ने हुन्छ कि होइन मलाई बुढीले बढी माया मान्छ भने जस्तो हुन्छ? गेस गर्नु भएन? गेस गर्नु भएन? ल आमाले भन्नुहोस् त त्यसमा।
मैले बराबरै हो।
हो?
हजुर।
बराबर, मान्छे कतै झुक्दैन, बराबरै हुन्छ।
अब मैले रिसै गरेँ नि अब म यति उमेर कहाँ जाने, अझ म ऊ कहाँ जाने है। मैले रिसै गरेँ नि, उसले रिसै गरे नि म कहाँ जाने। अब दुईटैको बराबर हुनु पर्यो। अनि उस दुःख बिमारी भयो भने उसको स्याहार मैले गर्नु पर्यो है।
कहिले कहिले
म बिमारी भयो भने उसले नगरे नि गरै भन्नु पर्यो।
पर्यो।
अझ आफ्नो छोरीहरू अर्कोको घरमा गयो। अनि
यहाँ आएपछि कति दुःख गर्न पर्यो आमा तपाईँलाई?
अब मैले साह्रै दुःख भयो बाबु। आजकल त खेती गर्दैन, आफ्नो भएको खेतहरू पनि सबै के अरे जङ्गल भएको छ है। पहिला त मैले त अर्को मेरो घर आफ्नो घरमा भएको दुई भाइको अंश गरेर भएको पहिला सँगै हुँदाखेरि पनि गऱ्यो है। फेरि पछाडि म यता छुटेर आएर दुई भाइको दुई बराबर अंश गरेको पनि बढी गरेको मैले। पाखातिर काउनुको खेती गर्ने, पाखो खनेर काउनु छरेर खेती गर्ने थियो। त्यहाँदेखि पारी गएर पिँडालु पख खरिया खनेर पिँडालुको खेती गर्ने थियो है। अनि त्यहाँबाट तल के अरे के भन्छ अरे स्कुल छ, मेरो बाबाहरू स्कुल पढ्ने थियो। मैले 6-7 वर्षै गरेँ पारी पिँडालुको खरिया, यहाँबाट झरेर पारी तारेर
ए खोलापारी।
अनि त्यो खुदी खोलाको पारी के। अनि मेरो बाबाहरू स्कुल हुने थियो त्यो बेलामा। अनि आएपछि काम त मैले गर्नु गयो। तल ब्यासीतिर मेरो नातोहरू थियो, त्यहाँ बास बसेर झार गोड्ने खन्ने गर्दाखेरि त त्यहीँ बस्यो। अनि पिँडालु उ गर्दाखेरि त आज शुक्रबार हो, अनि आज त्यो बाबाहरूको छुट्टी छिटै हुने थियो है। अनि त्यो बेलामा त आजकल जस्तो बोरिङ कहाँ पाउने, हामीले त्यो जङ्गलमा हुन्छ नि पुवाको गाडी, तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न?
पुवाको घारी मैले देखेको छैन।
त्यो काटेर त्यो लुसेर अनि त्यो पकाएर यसरी त्यो आफैले बुन्ने क्या, थैलो बन्ने, अनि त्यसो गर्ने थियो। अनि कादी मौसममा धान कोदो हाल्ने, अनि त्यो बेलामा त खाली हुन्छ, पुसतिर उगाउँथ्यो है त्यो पिँडालु त। त्यहाँदेखि थैलोहरू लाग्यो, अनि यति यतिबाट थैलोको भारी हाल्यो। अनि मेरो बाबाहरू स्कुल बिदा भएपछि मैले यति तौलो ठुलो लगेर त्यो के अरे त्यो पिँडालु उसिनेर राख्ने, अनि त्यहाँ खायो अनि बगेर ल्याउने थियो। आजकल पो गाडी आएछ, त्यो बेलामा त जहीँ पनि बग्ने हो है। अनि काउनु खरिया खन्यो, त्यहाँदेखि त त्यसमा फेरि साउनमा त फेरि त्यो आसारातिर त्यो काउनु टिप्यो, त्यहाँ त फेरि आसारा सकेर त्यो काउनुको नाल उगाएर फेरि त्यहाँ कोदो रोप्ने थियो। त्यसो गर्थ्यो। मैले त बेसरी खेती गर्ने थियो आफैले, मेरो छोराछोरीले हामी बडाबुढीले खाएर पनि बेर्ने थियो त्यो बेलामा।
ए
मकै काउनु के अरे मकै कोदो धान बेर्ने थियो।
त्यसबाट अरू घर खर्च चलाउने।
हजुर
पेटमा बच्चा छ भनेर सुक्खाले बस्न पाउनु भएन तपाईँ।
पाउँदैन।
अनि सुत्केरी भएपछि सुत्ने बिस्तारा कस्तो हुन्थ्यो आमा तपाईँको बेलामा?
हामी यसरी गुन्द्री ओछ्याउँथ्यो, भित्र भुइँमा यो गुन्द्रीको मुनि परालो ओछ्याउँथ्यो क्या, अलि के अरे कमलो हुन्छ भनेर, के अरे अलि यो भुइँतिर त अलि साह्रो हुन्छ, त्यो परालो बाक्लो ओछ्यायो भने अलि के अरे कमलो हुन्छ, न्याल न्याल हुन्छ भनेर।
अनि त्यो बेला खानेकुरा के खानुहुन्थ्यो
खानेकुरा त खै आफै बिमारी नहुनेहरू त दिनमा 3 छाक मासु र भात जाँड छनुवा जाँड खाने थियो अरे। म त बिमारी भएर त्यो देखेर पनि खानुहुन्न।
त्यतिखेर? बाले दिनुभयो कि खाना अरू कसैले कसले बनाएर दिन्थ्यो?
आमाज्यूहरूले
ए ए ए अनि तपाईँहरूको त्यो बार्ने चलन कति दिन हुन्छ आमा?
सँगै हुँदाखेरि भएको नि। नारायण गर्ने छोरी मान्छेको 7 दिनमा, छोरा मान्छेको 9 दिनमा।
ए भनेपछि छोरीको 7 दिन, छोराको 9 दिन।
हजुर।
त्यो न्वारन गरेपछि अनि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
अब उहिले त म त उहिले त नारायण गरेपछि त अब त्यो दिनमै हुन्छ, मेलामा जाने ऊ पनि डोकामा बच्चा हाल्छ, त्यहाँदेखि त्यसको माथि घुम हाल्छ है, त्यहाँदेखि त आँसी कोतालो लिएर जान्छ, मेला त्यो दिनमै गर्छ, त्यहाँदेखि त गरे नै हुन्छ।
मेलामा जाने सहायता त्यही दिनमा गर्छ।
ए
सायद त्यही दिनमा त नारायण गर्ने दिनमै गर्छ। त्यहाँदेखि त अब आफ्नो काम आतुरे छ, गर्ने मान्छे पाएन, गरिहाल्छ अलिअलि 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 गरेर।
अब यो तपाईँले भोग्नुभयो। अब म अहिलेकी छोरी बुहारीहरूको कुरा गर्छु क्या आमा।
हजुर।
अब अहिले पेटमा बच्चा छ भनेपछि काम गर्दैनन् आमा, आनन्दले सुविस्ताले बसेर खान्छन्। तपाईँका जस्तो यस्ता गुन्द्रिया पराल ओछ्याएर अहिले सुत्दैनन्, बकाइदा बिस्तारा सुत्छन्।
है, न्वारन गरेर अम्केपछि नि 6 महिना वर्ष दिनसम्म सिन्को पनि भाँच्दैनन् अहिलेकाले। यस्तो देख्दा कस्तो लाग्छ नि?
खोइ के भन्ने त, त्यसो भन्नु नि नहुने भन्छ आजकल छोराबुहारीहरूको त।
होइन, यो तपाईँको घरको मात्रै कुरा होइन कि यो समाजमै त्यस्तो छ क्या।
अँ त नि, त्यसो भएर आजकल त खोइ पहिला हामी त्यसो गर्थ्यौँ, अर्को आजकलको त खोइ यस्तो सुविस्ता छ जस्तो लाग्छ।
यी अहिलेकाले सुविस्ता पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाएको भए त मैले नि यो सुविधा पाउँथेँ नि भन्ने सोच आउँछ आउन्न नि आमा?
खोइ त्यस्तो त अब हामी पहिल्यै भइसक्यो, हामी त सक्नु नै सक्यो, अनि के अरे हुनु नि पहिल्यै भयो। आजकलको त फेरि त्यसरी बच्चा पाएर पनि फेरि के अरे जन्माउनु नसक्दो रहेछ धेरै जस्तो है।
अहिले त सबैको पेट चिरेरै हो।
अपरेसन गर्नुपर्ने रहेछ। अनि अपरेसन गरेपछि त फेरि कमजोरी हुन्छ भनेर उजाल्नेहरू कामहरू पनि गर्नु सक्दैन भन्ने रहेछ, नगर भन्छ अरे भन्छ कुनि। अनि त्यसो भनेपछि के को मैसी लाग्ने त यादै हुन्न, हामी दह्रो हो आजकलको भन्दा।
तपाईँ त्यतिखेर बिहा गरेर भर्खर भर्खर आउँदा ठाउँ देखेर अहिले भनिहाल्नु मन दुखेर कस्तो रुन मन लाग्थ्यो भन्ने कुरा गर्नुभयो। त्यतिखेर क्या आमा, भोलि पर्सि मेरो गाउँमा मोटर बाटो आउला, मेरो आँगनमा पानीको धारो होला, मेरो घरमा बिजुली आउला, यस्तो यस्तो आउला भनेर सोच्नुभएको थियो आमा?
हजुर यादै छैन बाबु, त्यो बेला त्यस्तो यादै छैन। मैले पाएको छोरी हुर्केर झार उठायो है ब्यासीसारबाट यो चनुडेतिर अनि ऊ बेलौदी बिसानतिर झार उठाउँदाखेरि गाडी के अरे मोटरबाट खानु जाने रे भनेर वाट वाट झार उठाउँथ्यो है। बेकारै आउनु सक्छ कि सक्दैन, त्यता त्यति टाढोको ठाउँमा झार उठेर के को
दुःख दियो होला।
काम होला त्यस्तो, के दुःख होला त्यस्तो भनेर आएको। अनि हामी हिँडेर जाँदाखेरि यहाँबाट के अरे पखरा पहिला पहिला पखरातिरै बगेर मट्टितेलहरू नुनहरू ल्याउँथ्यो है। अनि त्यतिखेरतिर त ब्यासी सारोतिरै हुन्थ्यो नुनहरू के अरे चामलहरू त। अनि त्यसरी हामी चामल मरितेल त्यो पुसतिर जाँदाखेरि त बेसरी खाने छ, यति सुर्को खाने छ, त्यो सैँदारोको माटो रहेछ, यति चौडो खानै नसक्ने, यस्तो ठाउँमा के को गाडी आउने, यो त मान्छेको दुःख मात्रै हो जस्तो लाग्थ्यो। त्यस्तै भनेको थियो, त्यस्तै गफा गरेको थियो हामीले बाटोमा हिँड्दाखेरि। अहिले त हेर न, अनि हामी मोटरमा के अरे गाडीमा हिँड्नु पायो, सुविस्ता भयो, सुखी भयो। अनि आजकल पहिला जीप अलि लामो जीप थियो यहाँतिर, अनि यो उकालो चढ्नु नसकेको थियो है। अनि आजकल त सानो जीप भएर बिहान तल जान्छ, बेलुकी माथि आउँछ, जे कुरा पनि त्यही गाडीले ल्याउँछ, त्यही गाडीले पुऱ्याउँछ ब्यासीसार। अनि हामी पनि जहिले जानु पाए पनि ल है हामी फल्ना दिनमा यसरी जानेछ भनेपछि त बुढाबुढीको गाडीवालाले पनि सुविस्ता बनाउँछ बिचरा। अनि सबै अगाडि नअडाउने भयो है, बिमारीहरू साह्रै बुढाबुढीहरू अगाडि हाल्छ। अनि फेरि त्यो सक्नेहरू अलि बिमारी नहुनेहरू पछाडि हाल्छ। फेरि त्यो पछाडि अगाडि नसकेपछि त सबै जानेवाले भएपछि त पछाडि पनि हाल्नै पर्यो बिचरा। फेरि खुदीदेखि त त्यता पनि त्यो समाउँछ, त्यता पनि समाउँछ। आफै बिचरा हामीले गर्दाखेरि घरघरी दिनदिनै यसरी प्रहरीले समाउनु पर्ने बिचरा। कहिले फेरि कागजपत्र हामीले देख्छ दिएको है, कहिले फेरि पैसै दिएर छिर्छ। अब मान्छे त पुऱ्याउनु पर्यो, लानु पर्यो, बिचमा छोडेर भएन बिचरा। त्यस्तो हुन्छ। गाडी आएछ, सुविधा त भएको छ, फेरि गाडीवालाले अलिक समस्या हुने रहेछ।
अहिलेको यो झिलिमिली देख्दा कस्तो भयो नि मन?
झिलिमिली देख्दा त रमाइलो लाग्छ,
बालाई कस्तो लाग्छ नि? तपाईँको बेलामा कस्तो थियो, अहिले कस्तो भइसक्यो, मन कस्तो भएछ बा?
होइन, के भन्नु, मन त एकदम सुखले बस्न पाउने, सुखले हिँड्न पाउने, हेर्दामा सुख, बस्दाखेरि अँध्यारो नहुने, एकदम उज्यालो।
मलाई तपाईँ जस्तै बा आमाहरूले के भन्नुहुन्छ भने, बा आमाले के भन्नुहुन्छ भने मलाई अहिले अर्को जुनी पा जस्तो भयो भन्नुहुन्छ। तपाईँहरूलाई त्यस्तो भएको चाहिँ भएको छैन?
भएको छ।
बालाई नि भएछ अर्को जुनी पा जस्तो भयो?
त्यस्तै भएको छ नि त। पहिलेको अँध्यारो, घरभित्र पस्यो अँध्यारो, हिँड्न लाग्यो उकालो ओह्रालो। अहिले यहीँ गाडी आएछ, बेसार पुगेछ, पोखरा पुगेछ। पहिले पोखरा पुग्नलाई थुप्रै दिन लाग्थ्यो।
पुरै हिँडेर जानु पर्थ्यो।
खर्च
कति दिन लाग्थ्यो बा पोखरा जाँदा? कति दिन लाग्थ्यो?
पोखरा जान यहाँबाट बिहानै जाँदा 2 दिन लाग्थ्यो।
ए, जीवनमा कहिले कहिले दुःख परेर आत्तिएर गाह्रो भएर रुन परे परेन बालाई?
रुन परेन।
रुन परेन। आमालाई परे परेन?
पहिला पहिला त अब आफ्नो आमाहरू सम्झाउँदाखेरि त रुनु त पर्यो नि।
कहिले कहिले केही भएर दुःख गर्दा, केही काम गर्दा गाह्रो भएर या भने जस्तो खाना लाउन नपाउँदाखेरि कहिले कहिले क्या आमा, म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्म नपाएको भए त मैले अलि सुख पाउँथेँ नि भन्ने सोच आउँदै आउँदैन थियो नि?
आउँछ बाबु। अनि हाम्रो दुई बहिनी छ है, दिदी र म मध्ये एउटा छोरा भएर बाबा नभए पनि एउटा छोरा भए त आमाको इज्जत हुन्थ्यो जस्तो लाग्थ्यो। अनि अहिले त फेरि अब छोरीको जात कर्म हुनै पर्ने है।
जीवनमा सबभन्दा दुःख लागेको दिन, तपाईँको मन सबभन्दा बढी दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
मैले खै के भन्ने त अब आफ्नै कर्मको ख्याल हो, कर्मको दिन हो। कर्मको दिनमा मैले अघि नै भने नि त, यहाँ आउँदाखेरि कस्तो रुन्थ्यो है, कस्तो रुनु मन लाग्थ्यो। अनि साथीहरू आफ्नो पुऱ्याउनु आउने के अरे पुरुषहरू जाँदाखेरि त बेसरी रुवाएको थियो।
अनि सबभन्दा खुसी भएको दिन नि?
सबैभन्दा खुसी भएको दिन मेरै छोराहरू बर्थडे हुने बेलामा रुनु मन पनि लाग्थ्यो, खुसी पनि लाग्थ्यो।
खुसीले रुन मन लाग्यो।
मेरो छोराहरू बर्थडे हुने बेलामा।
अहिले मान्छेको शरीर हो, कहिले कहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने, चट्टीफट्टी भयो भने के सोचेर बस्नुहुन्छ नि त्यस्तो बेला?
आफ्नो पहिलाको दुःख हुने काम, अझ दुःखको काम हुने बेलामा, अझ काम गर्ने बेलाको कुराहरू सम्झाउने, अनि कता कता फेरि त्यो साथीहरू सबै भएर हिँड्ने त्यस्तो सम्झाउँछ।
बा सबभन्दा दुखी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ? सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झन पर्यो भने म यो दिन अलि बढी दुःख भएको थियो, अलि बढी पिर परेको थियो भन्ने दिन कुन दिन छ बा? त्यस्तो छैन? त्यस्तो दिन छैन? त्यसो भए सबभन्दा खुसी भएको दिन कहिले हो नि तपाईँ?
खुसी भएको दिन यही दिनमा खुसी भन्नको त सक्दैन। तर जुन दिन छोराहरू विदेशमा भएको छोराहरू अर्काको घरमा गएको छोरीहरू भेट्न आयो भने त्यो दिन खुसी हुन्छ।
कहिले कहिले राति निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि तपाईँ?
म
आफूले गरेका हिजोका कर्महरू कतिको सम्झनुहुन्छ?
घरमा कोही कोही सुखको सुख कोही कोही बेलामा सम्झिन्छ, कोही बेलामा दुःख बिर्सिन्छ, आधा बिर्सिन्छ आधा सम्झिन्छ। दुःख पनि त्यस्तै हुन्छ।
अहिले घरमा कहिले कहिले बुढाबुढी गफ गरेर बस्नुहुन्छ बस्नुहुन्न?
गफ गर्ने बुढाबुढी हो, अरू अरू मान्छे छैन। रिस गरेर पनि बुढाबुढी हो, गफ गरेर पनि बुढाबुढी।
त्यो गफ गर्दा बढी रमाइलो गफ गर्नुहुन्छ कि सामान्य कुराहरू मात्रै गर्नुहुन्छ? रमाइलो हुन्छ नि कहिले कहिले बुढाबुढी भएर हाँसी मजाक गर्ने, जिस्कने, ठट्टा गर्ने हुन्छ नि, त्यस्तो हुन्छ हुन्न?
हुन्छ।
तपाईँ बढी रमाइलो हुनुहुन्छ कि आमा बढी रमाइलो हुनुहुन्छ?
कहिले आमाबाटै रमाइलो, कहिले आमाले आमाको तर्फबाट रमाइलो हुन्छ, कहिले मेरो तर्फबाट रमाइलो हुन्छ।
जस दुईटाको जीवन खुसीमा बितिरहेको छ नि बा, अहिले खुसीमा हुनुहुन्छ नि दुइटै, आनन्द हुनुहुन्छ नि? आमा बुढाबुढीको जीवन अहिले राम्रो छ नि?
हजुर। हजुर, अहिलेसम्म भगवानको कृपाले राम्रै छ, अब पनि राम्रै होस्,
राम्रै होस्, म पनि भगवान्सँग कामना गर्छु।
राम्रै होस् भन्ने।
अब आमाको इच्छा के छ आमा?
के भन्ने त मैले, अनि अहिलेसम्म पहिला हामीले दुःख गर्न समय गऱ्यो, आजकल छोराबुहारीहरूको कमाइ खाएर बसिराखेको छ, अझ बसिरहेको छ है। अनि दुःख बिमारी नहोस्, सधैँ खानापिना खानु पाएर खानु पाओस्, लाउनु पाओस्।
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए भन्ने छ कि छैन नि?
पहिलाको कि अहिलेको?
अब केही भोग्न पाए, अब हेर यस्तो देख्न पाए भन्ने रहर छ कि छैन?
खै त्यस्तो अब जानै देख्नै परेमा रमाइलै होला, त्यस्तो ठाउँमा जानु पाए हुन्थ्यो जस्तो त लागेन। अनि आफ्नै दुःख बिमारी नहोस्, के अरे खानु पाओस् लाउनु पाओस् भनेको त्यति मात्रै हो।
बाको अब इच्छा के छ नि?
मेरो इच्छा केही पनि छैन। पहिले लाउनु मन लाउने बेलामा यस्तो कपडा आएन, खानु मन थियो, खाना आफूले गरेको खेती त्यो छ त्यही खानु पर्थ्यो। अहिलेको जस्तो तलबाट
अहिले त पैसा भएपछि जे पनि पाइन्छ। पैसा हुन पर्यो, पैसा भएपछि जे पनि पाइयो।
हो, पैसा छ भने दिनु दिनु दसैँ हुन्छ, चाड हुन्छ, चाहे पैसा छैन भने केही त्यति हो।
हुन्छ त नि आमा, तपाईँ त्यहाँ के उन काट्ने कि के भन्छ आमा त्यसलाई?
अहिले त त्यो दबरा बाटेको दुई सरो एक ठाउँमा गयो।
ए ए हुन्छ, अहिले त्यो दर्शकहरूलाई नै देखाउँछु म। आमाले बाटेका डल्लाहरू, धागाका डल्लाहरू त्यहाँ छन्। आमा त्यहाँ बाट्दै हुनुहुन्थ्यो, त्यो पक्कै देखिया छ होला जस्तो लाग्छ। म दर्शकहरूलाई त्यो आमाले बाटेको पनि देखाउँछु। त्यहाँबाट के के बनाउनुहुन्छ त्यो अहिले फेरि एकछिनपछि कुरा गर्छु। अब दुःख सुख गफ त जति गरि नै सकिँदैन के अरे आमा है।
हजुर हजुर
तपाईँ बा तपाईँका यत्रा जीवनका भोगाइहरू एकछिन आँगनमा बसेर गफ गरेर त के सकिन्थ्यो। मैले के के कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँहरूलाई भेट्न पाएँ माइला दाई मार्फत, उहाँको भाइले लिएर आउनुभयो यहाँ है।
हजुर
म माइला दाईलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हजुर
मलाई पोखरादेखि त बोलाइदिनु भयो, उहाँले बोलाउनु भएको मलाई, आउनुहोस् हाम्रो गाउँमा पनि यस्ता बाआमाहरू हुनुहुन्छ, उहाँहरूको पनि लिइदिनुहोस् भन्नुभएको। माइला दाईलाई धेरै धेरै धन्यवाद।
हजुर
माइला दाईको भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूसँग भेट्न पाएँ, मलाई एकदम खुसी लाग्यो आमा।
हजुर
मसँग कुरा गर्दा तपाईँहरूलाई कस्तो लाग्यो नि?
खुसी लाग्यो।
त्यसो भए दुवैजना श्रीमान श्रीमती खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला। दुवैको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। अन्तमा एउटा कुरा सोध्छु, त्यो सोध्नुभन्दा अगाडि आमाले मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
ल ल, पोखराबाट आउनुभएको तपाईँ अहिले?
आमा पोखराबाट आएको आमा।
उहाँको दाइसित तपाईँहरू सधैँ बोलिरहेर अनि तपाईँ फोनमै बोलेर तपाईँ पोखराबाट यहाँ आउनुभयो।
हो।
हामी मेरै बुढा र म मेरै आँगनमा बसेर तपाईँ हामी कुराकानी राम्रो नराम्रो जस्तै भए पनि कुराकानी गर्नुभयो पायो है। अनि हाम्रो दुवैजनाको आशीर्वादले नि तपाईँ राम्रो राम्रो भाग्यमानी के अरे राम्रो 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 भएर हाम्रो दुईजनाको आशीर्वादले तपाईँ पनि सधैँ राम्रो भएर भाग्यमानी होस् बाबु। ल आशीर्वाद छ है।
ल अन्तमा,
अनि हाम्रो कुराहरू तपाईँले बेसरी प्रयास भएर राम्रो राम्रो होस् भनेर हाम्रो शुभकामना।
हस् हस्, अब अन्तमा एउटा कुरा सोध्छु क्या आमा, अहिले तपाईँले रोदीमा गाउने त्यो लामो भाका भए पनि अहिले जति सक्नुहुन्छ थोरै अलिकति सुनाइदिनुहोस् न।
हजुर
थोरै आमा, जति सक्नुहुन्छ, यति नै लामो हुनुपर्छ भन्ने छैन। त्यहाँ अहिले प्रसङ्ग आइहालेको थियो, मलाई दर्शकहरूले गाली गर्नुहुन्छ, हामीलाई हेरेर बस्ने दर्शकहरूले, अहिले आमाले त्यत्रो भनिसकेपछि त्यो बेला आमाले कस्तो गाउनुहुन्थ्यो सुन्न मन लाग्छ भनेर तल कमेन्ट गरिहाल्नुहुन्छ फेरि।
हजुर हजुर,
त्यही भएर अलिकति सुनाइदिनुहोस् न।
हामीले पहिला पहिला हामीले गाउने भाकाहरू खै के भन्ने त मैले।
होइन अलिकति आमा, थोरै।
अनि म भुजुङ गाउँको चेलीबेटी हो। अनि मेरो गाउँ भुजुङ गाउँ ठुलो गाउँ छ अनि राम्रो पनि छ है। अनि मेरो ठुलो भुजुङ गाउँ राम्रो भुजुङ गाउँ सेरो र फेरो, सेरो र फेरो आमै ता गाउँ हे सालम छ नमस्ते।
हस्, यही भए पनि सुनाइदिनु भयो, धन्यवाद। अब म आमाले गर्ने काम देखाउँछु दर्शकहरू, आमाले गरेका कामहरू। ल उठौँ आमा, अब तपाईँले गरेका कामहरू अलिकति देखाऊँ।
हजुर
यो बक्खु यो आफैले बुन्नुभएको है आमा?
मैले बुनेको। हजुर, उ त्यो डल्लाबाट फेरि किल्ला गाडेर यसो यसो गरेर गर्छन् त है, यो बोकुहरू हो।
यो डल्लाबाट अनि यसलाई तान बुनेर बुन्ने हो आमा?
हजुर, किल्ला गाडेर त्यो धागो डल्लो दुइटा गरेर।
ए यसलाई अनि तपाईँले बुनेर क्या आमा, यसलाई बेच्ने हो कि घरकै युजको लागि हो?
हजुर, लानेहरूले लान्छ भने बेच्नु नि हुन्छ।
यसलाई कति पर्छ नि बेच्नुभयो भने?
यसले थरी थरीको हुन्छ, हेरी हेरी हुन्छ।
कतिदेखि कतिसम्मको पर्छ?
10,000देखि 8,000, 7,000, 8,000, 6,000 जतिको हुन्छ।
अनि यो 10,000को बुन्न तपाईँलाई कति समय लाग्छ नि?
समय त उस्तै हो, सबै के अरे त्यही हो समय लाग्ने त। अनि त्यो फरक फरक हुन्छ कि राम्रो र नराम्रो।
ए, अनि यसमा के गर्ने आमा? योमा के भन्छ अरे आमा यसको नाम?
यो पहिला यसरी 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 थियो है, यसरी दुईवटा थियो। अनि यो दुईवटाको नसा नसा यो यसरी गरेर यहाँ यी दुईवटा छ नि यो बाँड्ने। अनि पहिला फेरि यो एउटै सर्को गरेर गर्छ है, बुन्छ। अनि फेरि यो दुईवटा गरेर यसो गर्छ,
ए
यसो।
ल हुन्छ आमा, धन्यवाद, नमस्ते।
नमस्ते।